नमस्कार दर्शकवृन्द, आज पनि हामी झापा क्षेत्र नम्बर 5 मा जनताको आवाज सुन्नका लागि मैदानमै पुगेका छौँ। निर्वाचन नजिकिँदै गर्दा यहाँको राजनीतिक माहौल थप तातिएको छ। बालेन शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रञ्जित तामाङ जस्ता उम्मेद्वार बीचको प्रतिस्पर्धाले झापा 5लाई अहिले सबैको ध्यान केन्द्र बनाइरहेको छ। जनता के भन्छन्, कसलाई भोट हाल्दैछन् र किन? हामीले सडक, बजार र बस्ती बस्तीमा पुगेर सर्वसाधारण नागरिकसँग सिधै प्रश्न गरेका छौँ। यो भिडियो कुनै पार्टी वा उम्मेद्वारको पक्षमा होइन, न कुनै विरोधमा। यो केवल जनताको स्वतन्त्र धारणा, उनीहरूको आशा, असन्तुष्टि र अपेक्षालाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने प्रयास हो। आज पनि हामीले उठाएका छौँ झापा 5 का मुख्य मुद्दाहरू: रोजगारी, विकास, सुशासन, शिक्षा र भविष्यको राजनीति। जनताको जवाफले नै देखाउनेछ अनुभवी नेतृत्व चाहिन्छ कि परिवर्तन। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको विचार पनि कमेन्ट मार्फत राख्नुहोस् र यस्ता जनआधारित सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ झापा क्षेत्र नम्बर 5 बाट जनताको सिधा जनमत। सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म योगेश गुरागाई, दमक नगरपालिका वार्ड नम्बर 6 को बासिन्दा हो। विगत लामो समयदेखि व्यवसाय गरिरहेको म लगभग दमकमा 25-26 वर्ष जति भयो व्यवसाय गरेको। अहिलेसम्म यहीँ व्यवसाय गरिरहेको छु।
अनि अहिले चुनावको माहौल चर्किँदैछ होइन, अनि यो चुनावमा चाहिँ तपाईँले जे होस् अनुभवी, पुरानै अनुभवी नेताहरूबाटै अझै केही अपेक्षा गरिरहनु भएको छ कि नयाँ तथा युवा नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
धन्यवाद बहिनीले साह्रै राम्रो क्वेसन सोध्नुभयो। यसमा परिवर्तन पनि मान्छेले अहिले देशमा को परिस्थिति अनुसार त्यो परिवर्तन पनि चाहिरहेका छन्, या पुराना नेतालाई पनि यथावत आउने अवस्था पनि भइरहेको छ। यसमा मान्छेले विवेक भनेको अहिले एउटा माहौल भइरहेको छ देशमा, परिवर्तन परिवर्तन, देश विदेशबाट हाम्रा नानीहरूले पनि यसो है यसो भनिरहेछन्। यसलाई अब भोट आउन बाँकी नै छ, यसलाई सोच विचार गरेर मान्छेले यसको भोट खसाल्नु होला भन्ने मेरो एउटा सम्पूर्ण आदरणीय 5 नम्बरवासीहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अहिले चाहिँ जे होस् चुनावको माहौल चर्किँदैछ होइन, यो चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ? पुरानो नेताहरूबाटै अझै अपेक्षा गरिरहनु भएको छ कि नयाँ नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
पुरानोहरू परिवर्तन गर्दैन, सबै के के गर्छ, नयाँ चुन्नुपर्छ, नयाँ हेर्नुपर्छ।
परिवर्तन हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
त्यही त अब हुनुपर्ने, अब नयाँ गर्छ होला।
यो चाहिँ चुनावको माहौल चर्किँदैछ होइन, यो चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? केही परिवर्तन हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
यो चुनावमा चाहिँ परिवर्तन गर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, किनकि पहिले पहिले हामीले नेकपा एमालेलाई सहयोग गर्दै आएको हो। यसचोटि चाहिँ केही परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ र म चाहिँ घन्टीलाई दिनुपर्छ जस्तो लाग्छ।
नमस्कार, मेरो शुभ नाम रुबिना कुमार।
हजुरको शुभ नाम? अहिले चाहिँ जे होस् देश चुनावमय बन्दैछ होइन, अनि यो चुनावले चाहिँ केही परिवर्तन ल्याउँछ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
मलाई त परिवर्तन ल्याउँछ जस्तो लाग्छ। पहिलाकोहरूले पनि गर्नुभएको हो, अब अझै नयाँ युवाहरूलाई पनि हामीले चान्स दिँदाखेरि चाहिँ केही नयाँ परिवर्तनहरू चाहिँ हुन्छ होला जस्तो लाग्छ।
तपाईँ चाहिँ अझै पुरानै नेताहरूबाट केही अपेक्षा गरिरहनु भएको छ कि नयाँ युवाहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
म चाहिँ अहिले पुरानोलाई चाहिँ मैले पहिल्यैदेखि भोट लगाएको धेरै साल भयो। अनि मैले धेरै धेरै साल मैले भोट पनि लाएँ पनि। अब केपी ओलीलाई प्रधानमन्त्री नि बनाइयो होइन। अनि अहिले अब नयाँ नयाँ परिवर्तनै खोज्दैछु, म पनि नयाँ परिवर्तनै खोज्दैछु बहिनी।
नाम चाहिँ मेरो गणेश पौडेल, यहाँ वार्ड नम्बर 8 मा बस्छु।
अहिले यो चुनावको चहल पहल बढ्दैछ होइन, तपाईँ चाहिँ कसलाई भोट दिन चाहनुहुन्छ र किन?
म धेरै अब बुढो भएँ, 78 वर्षको होइन। सबै राजनीति काङ्ग्रेसको नि हेरियो, एमालेको नि हेरियो होइन, माओवादीको नि हेरियो, कसैले राम्रो काम गरेनन्। अब नयाँ युवाहरूको अहिले अब समय युवाहरूको आएको छ, युवाहरूले गर्छन् देशमा प्रगति भनेर युवामा अब घन्टी बालेन प्रधानमन्त्री हुने बनाउने, जिताएर भर्सक अझ चाहिँ पुरा बहुमत ल्याएर जिताउनु पर्छ भन्नेमा सबै साथीभाइलाई यो गर्छु, म आह्वान गर्छु होइन। त्यस कारणले चाहिएको हामीलाई युवा, अहिलेको युवाहरूले गर्छन्। बुढा अब बुढा भए, थाकिसके, उनीहरूबाट केही हुनेवाला छैन अब।
नमस्कार हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म सरोज बाँसकोटा।
यो अहिले चुनावको माहौल चर्किँदैछ होइन, अनि तपाईँले चाहिँ यो चुनावबाट के अपेक्षा गर्नुभएको छ? केही परिवर्तन हुन्छ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
अपेक्षा त धेरै छन् नेपाली जनताका, अब सबै नेपाली जनताका अब आशाका भाँडाहरू त खाली नै छन् अहिलेसम्म, कसैले बाचादेखि बाहेक अरू केहीले पनि भरिन सकेका छैनन्। धेरै चिजहरू छन् फुलफिल हुनलाई बाँकी, धेरै कुराहरू छन्। आउँदो चुनावले चाहिँ अब आउने तिनै कुराहरूलाई चाहिँ फुलफिल गरेर बिस्तारै फुलफिल गर्दै जान्छ भन्ने आशा राखेको छु।
अनि हजुर चाहिँ पुरानो नेताहरूबाट नै केही अपेक्षा गरिरहनु भएको छ कि नयाँ नेताबाट परिवर्तन खोजिरहनु भएको छ त?
यो कुरालाई चाहिँ अब पुरानैबाट पनि अब पुरानामा पनि सक्षम छन् नि त, पुरानैबाट खोज्दाखेरि पनि भेटिन सक्छन् या नयाँबाट खोज्न पनि सकिन्छ। त्यो भनेको चाहिँ अब आउँदो दिनहरूले नै देखाउनेछ।
मेरो नाम शिला लम्साल, दमक 6बाट।
अहिले चाहिँ यो चुनावको माहौल चर्किँदैछ होइन, अनि यो चुनावलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त? चुनावबाट केही परिवर्तन हुन्छ या हुँदैन, के लाग्छ हजुरलाई?
परिवर्तन हुन्छ, परिवर्तन हुनु जरुरी छ होइन। त्यसको लागि चाहिँ हामी सबैजनाले अब मान्छे छान्दाखेरि अलिकति राम्रो मान्छे छानेर, हाम्रो भन्दा नि राम्रो मान्छे छानेर सबैले भोट दियौँ र राम्रो राम्रो प्रतिनिधि छान्यौँ भने चाहिँ पक्कै पनि परिवर्तन हुन्छ। परिवर्तन आवश्यक पनि छ।
अनि हजुर चाहिँ पुराना तथा अनुभवी नेताहरूबाट नै अझै अपेक्षा गरिरहनु भएको छ कि युवा तथा अहिले नयाँ नेताहरूबाट परिवर्तन खोजिरहनु भएको छ त?
होइन, पुरानोलाई धेरै हेऱ्यो है, अब नयाँ अनि पुरानै पार्टीको मान्छेहरू भए पनि जो चाहिँ परिवर्तनको पक्षधरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ ठाउँमा ल्याएपछि पक्कै पनि देशमा परिवर्तन आउँछ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
रक्षा सुवेदी, दमक 6, झापा।
अहिले यो चुनावको माहौल चर्किँदैछ होइन, यो चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ? यो चुनावले केही परिवर्तन ल्याउँछ जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
चुनावी माहौल अहिले एकदमै व्यापक छ। अब प्रतिस्पर्धीहरू त ठुला दलकै पनि हुनुहुन्छ सबै पार्टीबाट नै होइन, काङ्ग्रेस, एमाले, रासपा, राप्रपा, नेपाली कम्युनिस्ट पार्टी। तर यहाँ चर्चा चाहिँ अरू चाहिँ सबै ओझेलमा परेर बालेन र ओलीको मात्र एकदमै व्यापक चर्चा छ। मलाई लाग्छ म एउटा पार्टीको कार्यकर्ता नै हो, तथापि भन्छु जित्ने त बालेन र ओलीमा दुईजनामा एकजनै हो, त्यो सबै हामीले जानेको हो, त्यो निश्चितै छ, त्यसमा दुई मत छैन। तथापि के लाग्दैछ भने यसपालिको चुनावमा चाहिँ मलाई लागेको ननिल्नु नउकाल्नु जस्तो मैले महसुस गरेको छु। किन भन्नुहुन्छ भने हामीले केपी ओलीलाई पनि यहाँबाट 6-6 चोटि विजयी गराएर धेरैचोटि प्रधानमन्त्री पनि बनाइसकेका हौँ होइन। त्यति ठुलो नेता, त्यति धेरैचोटि प्रधानमन्त्री भइसक्नु भएको भए तापनि उहाँले गाली गलौज गर्न अझै पनि छोड्नु भएको छैन। अर्को पार्टीको कार्यकर्तालाई त्यो उहाँले अझै पनि गरिरहनु भएको छ र यहाँ विकास धेरै भएको भन्नुहुन्छ। विकास त समयक्रम सँगसँगै हुने नै कुरा हो, विकास नभएको होइन, भएको हो। धेरै चाहिँ बाटाघाटा नै बनिएका हुन्, तर विकास चाहिँ कस्तालाई मान्ने भन्दा जस्तै यहाँनिर कल कारखाना, ठुला उद्योग धन्दा, एउटा ठुलो अस्पताल, ठुलो विद्यालय, कुनै कलेजहरू भइदिएको भए चाहिँ त्यसलाई विकास मान्न हुन्थ्यो। यहाँको तुलनामा बिर्तामोडको विकास धेरै भएको भन्छु, किनभने त्यहाँ ठुलो एउटा हस्पिटलै पनि छ, जबकि कोभिडको समयमा पनि बिर्तामोडमा काठमाडौँदेखि हेलिकप्टर चार्टर गरेर आउनुभयो। जस्तो दमकमा हामीले के विकास भयो भन्दा आज भ्यू टावरको अवस्था त्यो छ, त्यसलाई संरक्षण गर्न नै वार्षिक 20-25 लाख रुपियाँ लाग्ने अवस्था छ, त्यो एकदमै युजलेस भइरहेको छ। हामी जस्ता साधारण मान्छेले होइन केही यसो रोजगारी गर्ने सम्म वातावरण भइदिएको भए चाहिँ विकास हुन्थ्यो। औद्योगिक करिडोर भनेर त्यत्रो जग्गा कति किनबेच भयो, को को धनी भयो, त्यो त्यत्तिकै लथालिङ्ग भएको छ। विकास कसरी मान्ने? यो हाम्रो ओलीबाको सन्दर्भमा भने बालेनजीको सन्दर्भमा भन्नुपर्दा उहाँले काठमाडौँमा पनि कोहीसँग भेटै गर्नु भएन, अब भावी प्रधानमन्त्री भनेर चर्चामा आएको छ, युवा हो, उहाँको क्रेज एकदमै धेरै छ। हिजो पनि हामीले महसुस के गरेका थियौँ भने यसपालि उठ्नुभयो स्वतन्त्रबाट नाम आउँछ, जित्नु चाहिँ हुन्न भन्ने सबैलाई लागेको थियो, तर अकस्मात जित्नुभयो एकदम बहुमतका साथ। भोलिका दिनमा उहाँको नेतृत्व कस्तो हुन्छ भन्ने एक खालको चिन्ता पनि छ र यो पटक पटक एउटै मान्छेलाई, जबकि हिजोका दिनमा 23-24 को आन्दोलन ती रगतका खोला बगेको देख्दाखेरि उतैपट्टि पो समर्थन गर्नुपर्ने हो कि भन्ने आम मानिसलाई छ। तथापि म चाहिँ मेरो आदरणीय दिदी हुनुहुन्छ मन्दारा पौडेल, जसले केपी र बालेनको यति धेरै चर्चा हुँदा पनि उहाँ एउटा महिला भएर जुन साहस गर्नुभयो, यहाँ उठ्ने साहस गर्नु नै ठुलो हो। तथापि मेरो मत चाहिँ उहाँलाई नै जान्छ, अरू कतै जाँदैन। मेरो कुरा चाहिँ यिनै हो। धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई।